छुट्टी भइसक्यो है यिनीहरूको। ल यता देख्न सक्नुहुन्छ यसरी अब यहाँ लाइन बसेर चाहिँ यता मोबाइल लिएर जानु पर्दो रहेछ कि। यहाँ चाहिँ मोबाइल चाहिँ ल्याउन मिल्ने तर भित्र चाहिँ लान नमिल्ने यस्तो छ है। Welcome back to my new vlog. So आज भ्लगमा तपाईँहरूलाई स्वागत छ है। र आज चाहिँ हामी यसो आलेको एडमिसनको लागि चाहिँ हामी जाँदैछु। अब एडमिसन गर्न गराउन जे भन्दा पनि हुन्छ, जे होस् जाँदैछ है। हामी चाहिँ यता ब्लु बर्ड कलेज के के भनेको थियो है। अब यसो जाँदैछ हामी चाहिँ, तिनीहरू चाहिँ अगाडि गइसकेको छ र हामी चाहिँ जुन चाहिँ पछाडि छौँ टक्राएर। अनि च्यानलमा नयाँ हुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला गाइज है। अब चाहिँ हामी त्यहाँ एडमिसन गर्छौँ अनि रुमतिर गएर चाहिँ खानासाना खाएर अब त्यस्तो त्यही हो, घरतिर जानुपर्ने हुन्छ। अब घरतिर पनि जानु पऱ्यो होइन टक्क लगाएर। अहिले चाहिँ हामी हिँड्दैछु। के गर्नु तैँले? के
मिनट एक मिनटमा पुग्छ भने होइन, खै पुग्यो अब एक मिनट भइसक्यो।
ए गुगल म्यापमा हेरेको थिएँ कि मैले, हामीले यो कलेज कति टाइम लाग्छ भनेर चाहिँ हेरेको थिएँ है। अनि 1 मिनट देखायो कि त्यहाँ चाहिँ। अनि यसले चाहिँ गरिरहेको रहेछ कि, सेकेन्ड गरिरहेको रहेछ यसले चाहिँ।
गर्नु पऱ्यो त खै एक मिनट, अब 30 सेकेन्ड हुन लागिसक्यो एक मिनट भएर।
भने जस्तो भयो भने अब होइन, त्यही हो। अब जाँदैछु, हेरौँ न त्यहाँ गएर बुझौँ के कस्तो हुन्छ आले भाइको यसो एडमिसनको लागि। फाइनली अब चाहिँ हामी यता कलेजमा चाहिँ आइपुग्यो है। अब केटाहरूले अब यता खै त ओइ इन्ट्री, ओइ आले आले भाइ ब्रो कहाँ हो यो खै, वेयर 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 कहाँ जान हालेको यिनीहरू? खासमा त यतै छ है। कता हो अब खासै थाहा छैन नि त, थाहा नभएको चिजलाई अब कसरी जानु होइन। मेन गेट इन्ट्री चाहिँ यता रहेछ नि त। चल्दिएको हामी चाहिँ अब इन्ट्री। अहिले यता कलेजभित्र प्रवेश गरिसकेको छौँ है। देख्न सक्नुहुन्छ कपहरू रहेछ यता चाहिँ, गेमहरू जित्यो होला सायद है। कपहरू चाहिँ यति धेरै छ। सुजन साइड चाहिँ साइड साइड एक साइड देख्न सक्नुहुन्छ यता चाहिँ धेरै कपहरू जितेको रहेछ। के के हो, फुटबल सुटबल होला, क्रिकेट रहेछ, अरू के चाहिँ होला। ल जे होस् छ यति धेरै है, देख्न सक्नुहुन्छ तपाईँहरूले। कलेज चाहिँ यही हो हाम्रो। आलेहरू पढ्नको लागि चाहिँ अब आएको एडमिसनको लागि। अब यता चाहिँ हुँदैछ केही काम, भित्र एकछिन वेट गर भनिरहेको छ हामीले चाहिँ। हामी चाहिँ अहिले वेट गर्दैछौँ यता चाहिँ टक्क लगाएर। छुट्टी भइसक्यो है यिनीहरूको। ल यता देख्न सक्नुहुन्छ यसरी अब यहाँ लाइन बसेर चाहिँ यता मोबाइल लिएर जानु पर्दो रहेछ कि। यहाँ चाहिँ मोबाइल चाहिँ ल्याउन मिल्ने तर भित्र चाहिँ लान नमिल्ने यस्तो छ है। देख्न सक्नुहुन्छ छुट्टी भइसक्यो। र फाइनली अहिले चाहिँ अब भित्र गइसकेको छ है कुराकानी गर्नको लागि। बुझ्न आएको नि हामी चाहिँ यता। त्यही हो, यहाँको वातावरण चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ खास मिटिङको लागि होला, सानोतिनो मिटिङको लागि है, अफिस चाहिँ होइन। अनि यतै हो, आले चाहिँ यता भित्र गएको छ। अब कति टाइम लाग्ने यार, खासै थाहा भएन कति टाइम लाग्ने त्यही हो होइन। हो कि कुर भाइ, कुर भाइ, कुर भाइ। अहिले चाहिँ हामी बस चढिसकेको छ है। यसको एडमिसनको लागि कुरो गरेर चाहिँ अब के कस्तो मिल्यो अब यिनीहरूलाई थाहा होला। हामी चाहिँ भित्र गएन है, त्यही हो। अब चाहिँ डाइरेक्ट रुमतिर गएर यसो खानासाना खाएर गाउँतिर जानुपर्ने हुन्छ हामी चाहिँ। अब बलसल पनि खेल्नु पऱ्यो नि त होइन, गाउँतिर टक्क लगाएर फुटबल खेल्नु पऱ्यो। त्यही हो। अब चाहिँ हामी निस्किन आँटिरहेको छौँ, बसतिर गइसक्यो। सबैजना केटाहरू आफ्नो तालमा छ है। यता अगाडितिर सक्नुहुन्छ, एउटा दुईवटा तिनवटा चारवटा अगाडि त सबैजना केटाहरू आफ्नो आफ्नो तालमा छ। ल गाइस, अहिले चाहिँ हामी आइपुगिसक्यो यता चापगाउँतिर चाहिँ। अनि यसो आलु सालु किनिरहेको थियो है। अब चाहिँ त्यहाँ गएर खानासाना खाएर जानु पऱ्यो भनेको। अब गाडी साडी चाहिँ अब चाँडोको गाडी चाहिँ भेट्छ कि भेट्दैन भनेर थाहा छैन। अब भेट्यो भने जाने, भेटेन भने त अब त्यही पछिको गाडीमा जान्छौँ हामी चाहिँ है। अब अरू केटाहरू चाहिँ गइसकेको छ, सुजन र म मात्र छु यता चाहिँ। टक्क लगाएर जाँदैछु नि त अब रुमतिर। यो के हो, यो के हो, यो सेम यो छाला जस्तो कि अब
यस्तो नि है आलु त।
छाला जस्तो कि सेम है। ओहो आलु किनेको होइन, यस्तो थेट नराम्रो के। त्यही भएर चाहिँ हामीले अलिकति मात्र ल्याएको यो 55।
कति बाबा? पैसा फिर्ता नि, पैसा फिर्ता नि।
त्यो भएको छु बाबा आएको जस्तो भएको रे,
मैले दिएँ है, मैले दिँदैन भने
सेम लाइक छाला।
बाबा आलु
छाला खाएको जस्तो हुँदो रहेछ त माया।
कति मजा आउँछ।
खै पानी छैन, त्यो पानी छैन, पानी छैन भने हो।
मलाई जहाँसम्म लाग्छ यसले जिन्दगीमा फर्स्ट टाइम आलु यसरी तासेको होला यो।
खुदम ए आरे चुरिङा आलु शिरबिले ए चत्तु मो बिली।
हो, हेर्दा पनि थाहा हुँदैन भाइ के पाराले कस्तो पाराले। तेरो यतिको केटो चाहिँ चाहियो है। ल ल ल ल यति केटा भयो भने त अनि मस्तै हुँदैन त अनि। यसले चाहिँ अब भाँडा माझ्दैछ। अब केटाहरूले भित्र के गर्यो होला थाहा छैन। म चाहिँ मजा किन्न गएको थियो, मजा प्लस यो मोबाइलमा गम हाल्नको लागि हालिसकेको छ। यो चाहिँ अब गरेर आउँछ है। यहाँ चाहिँ खासै राम्रोसँग खासै त्यति बस्नु सकिँदैन, स्मेल is very dangerous. त्यही हो, अब भित्र केटाहरू छ, यिनीहरू के गरिरहेको रहेछ हेरौँ है त। सानो आलु सालुको व्यवस्था के हुँदैछ? ए कुरो भाइले आज तरकारी बनाउँछ नि त, यो भाइले
मैले गु बनाउँछ गु, म त
यसले बनाउँछ आज, यसले बनाउँछ है आज माया।
मैले बनाएँ भने यहाँ अहिले
ङाइ सोली भाइ ङाइ सोली ङाइ सोली कुडी चुलिङ थे।
कसले बनाउँछ यता हेर्दा तेरो अनुहार नाडु भाइले बनाउँछ यार। ल गाइस फाइनली हामीले चाहिँ खानासाना पनि खाइसकेको छ है। अब चाहिँ हामी निस्किन आँटेको, अब रेडी भइसकेको छ टक लगाएर। अब यता यता यो चार्जरहरू के के बोक्नु पर्ने हुन्छ हाम्रो चाहिँ। अब यसरी निस्किने अब केटाहरू होइन, जो जो लगाइदिउँ। अरू सबै केटाहरू रेडी भइसकेको सबैजना। चल्दै चल्दै भाइ निस्केको है।
एकजना हाल्न गएका छ।
अब चाहिँ हामी अब घरतिर लाग्नु पऱ्यो नि त, धेरै पछि अब लाउरे बनाएर घर जाँदैछु। लाउरे नै हो, भिखारी लाउरेहरू सबैजना भिखारी लाउरे हो यो।
त्यही भन्नुभयो तपाईँले, एकदम ठिक भन्नुभयो कि हामी भिखारी लौरे नै हो।
गुड गर अब, गुड गर, यसो गर, यसो गर। ल ठिक छ। खासमा चाहिँ हामी अलिकति चाँडो चाँडो जाने प्लान थियो है। अब के भयो भयो टाइम मिलेन। अब चाहिँ हामी
खाना 2 बजे खायो नि त, त्यही भएर टाइम मिलेन।
लास्टकै गाडीमा जान्छौँ। अब चाहिँ हामी यता पछाडि अहिले पनि छ है, अहिले पनि जान्छौँ। टक्क लगाएर हिँड्दैछ हामी चाहिँ यताबाट बाटै बाटो है। एक्कासी मुसुलधारा पानी परेको क्रममा हामी चाहिँ यहाँ ओत लगाएर बसिरहेको छौँ।
मलाई मङ्गली जाम।
के अचानक परेको रहेछ है पानी। ल गाइस फाइनली हामी पनि अब गाउँ आइपुग्यो। यो भाइ चाहिँ भर्खर सुतेर उठेको रहेछ। हाम्रो चाहिँ अलिकति खप्परमा रहेछ है। बसको चाहिँ टायर भर्खरै यहाँ पड्किसकेको छ, देख्न सक्नुहुन्छ। बस रोकिरहेको छ है। हामी चाहिँ अलिकति अगाडि नै झऱ्यौँ, अलिकति खप्परमा रहेछ हाम्रो चाहिँ। अब खै हिँडेर जानुपर्छ होला कि अब अर्को छ भने चेन्ज गर्छ होला। टायर फुट्यो, भर्खरै फुटेको थियो त्यो है, भिडियो बनाउनु बनाउँदै फुट्यो ठ्याक्कै। अब टायर चाहिँ चेन्ज गर्छ होला, नत्र त्यतिकै जान्छ होला जस्तो लागिरहेको छ। जान त गइसक्यो, अब के हो यस्तो है, गयो ल। त्यही हो, अब गाउँ आइपुग्यो। स्वच्छ वातावरणमा फेरि पनि हामी प्रवेश गरिसकेको छ है। टक लगाएर कोर भाइ।
हाम्रो गाउँ राम्रो गाउँ, छ्यादर छ्यादर।
मेरो यहाँ चस्मा रहेछ नि त, यो चस्मा फेरि हराउँछ नि त फेरि मेरो। ल केटा हो, अहिले चाहिँ हामी यसो खाजा खान आएको, चिया खान आएको होइन। अनि अघि भड्केको बस चाहिँ, अघि टायर पङ्चर भएको बस चाहिँ यत्रो रहेछ। गएको छैन रहेछ। कति टाइम भइसक्यो, आधा घन्टा ओभर भइसक्यो है। हाय हाय रे, अघि टायर पड्केको थियो नि त यसको चाहिँ, अहिलेसम्म यहीँ रहेछ यो चाहिँ। जस अब गएको छैन रहेछ भनौँ न होइन केटा।
यी
हेलो गाइज, यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो भाइ हो।
पक्चा पक्चा।
ए भेन्जीका नमस्ते, नमस्ते फेरि नमस्ते जनसी मिनबी हेर्न त ल यहाँ बस गएको छैन रहेछ अहिले नि, यता टायर बनाइरहेको छ है। अब छिटो जाओस्। हामीले चाहिँ अहिले चिया सिया पनि खाइसकेको छौँ है। अब चाहिँ यता एकछिन स्नो गरिदिएर एक राउन्ड जति हानेर अब घर जानुपर्ने हुन्छ। बत्ती सत्ती चाहिँ भर्खर आयो है, आइरहेको छ नि होइन, आइरहेको छ खोइदेखि ए आइरहेको छ, बत्ती चाहिँ आइरहेको छ। यता अब स्नोकरतिर चाहिँ हामी एक राउन्ड घुमेर चाहिँ जान्छौँ। टक्लाएर चिया सिया पनि खाइसकेको छ हामीले। ओ धन्नले फसेको माइला हेर्ने भित्र कस्तो रहेछ। फाइनली घर पनि आइपुग्यौँ है।
अब चाहिँ यतातिर व्यवस्था गरिदिउँ आजको भिडियोलाई चाहिँ। Thanks for watching. भेट्छौँ हामी अर्को नेक्स्ट भिडियोमा। च्यानल बनाइरहन्छ भने सब्सक्राइब गरिदिनु होला अनि आजको भिडियो कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला। ल हामी भेट्छौँ अर्को नेक्स्ट भिडियोमा। त्यतिखेरसम्मको लागि सबैजनालाई बाई बाई।